सामान यस्तो यस्तो साँचोहरू लग्यो, लुगाफाटो केटाहरूको ओढ्ने ओछाउने सबै लग्यो बगाएर। 5 लाखको क्षति भयो जति भयो होइन। यो फर्स्टै देखेको मैले बाढी यस्तो कहिले देखेको थिएन मैले। त्यस्तो बिजोग छ मेरो कारखाना गर्नु। मलाई पो बगाएर लाने थियो त, धन्न भनौँ न छोरो आएर बचाएर ज्यान जोगाएर भाग्यो हामी। छोरो म यहाँ कान्दामा बोकेर लगेर यति पानीमा लगेर बचाएको मलाई। धन्न स्टाफहरू सबै भागेर त्यो दाईको घर नभएर झन् मर्ने थियो, हामी सबैजना खाने बिना मर्ने थियो। मान्छेलाई चाहिँ केही भएन, सबै भागेर हामी त्यो उता ऊ दाईको घरमा गएर रात त्यहीँ बितायो हामी बसेर। साह्रै बिजोग थियो, म कहिले देखेको थिइनँ यस्तो बिजोग। कति 30 बोरा सिमेन्टी पनि खेर गयो, 30 बोरा सिमेन्टी थियो। यस्तो मिसिनहरू सबै गयो, यस्तो बलक बनाउने मिसिनहरू सबै बर्बाद भइहाल्यो। हामी तराईमा बस्ने त तराईको मान्छे यस्तो देखाएको थिएन कहिले बिजोग, यस्तो फर्स्टैचोटि देखाएको।
10 बजेदेखि 11 बजीभित्र तपाईँको ठुलो भल बाढी आएर होइन, हाम्रो यो 2 करोड बराबरको सम्पत्ति थियो होइन, तपाईँको त्यसलाई चाहिँ तपाईँको त्यो भल पसेर सब ड्यामेज सामानहरू भएको छ।
यति छ हेर्नु नि, चिसो त्यहाँसम्म छ। ए हिजो त त्यो कलर ल्याएर हिजो लगाएको कति फोहोर थियो, गनाएर बस्नै सकेको थिएन। अनि आज बच्चाहरूले बस्नुपर्छ भने आज बल्ल खाट लगाएको त्यहाँ सबै उता दाइको गाउँमा ओसारेको थिएँ।